तर यो चाहिँ मिठो रहेछ कि।
मिठो हुन्छ। त्यो करुण।
हजुर नमस्ते, welcome back to my channel. म एलबी। अहिले चाहिँ म ठ्याक्कै सुनसरी गाउँपालिका वार्ड नम्बर 3 तिर छु र यहाँ चाहिँ एकजना दाजुले यो स्याउ लगाउनु भएको रहेछ। यो स्याउहरू के कस्तो गरेर चाहिँ कसरी गर्नुपर्छ भन्ने कुरामा दाजुसँग चाहिँ छोटो एउटा कुराकानी गर्न गइरहेको छु। अन्तिम समय हेरेर साथ दिनुहोला। दाजु नमस्ते।
नमस्ते,
ए हजुरको नाम?
मेरो भाजवीर घरती मगर, सुनसरी गाउँपालिका वार्ड नम्बर 3, बाहिरी गाउँ,
ओके। अनि उहाँ चाहिँ अब ए दुईटा मिलेर यो के स्याउलाई ए स्याउ बगैँचामा के गर्दै हुनुहुन्छ?
श्रीमती। हजुर, स्याउ बगैँचा। यहाँ अब यसको चाहिने काटछाट गर्ने, धेरै चाहिने कामहरू गर्नुपर्ने छ, धेरै चाहिने उ गर्नुपर्छ, अनि तौलिया गर्नुपर्छ।
यसलाई चाहिँ आजभोलि खन्न पर्छ,
आजभोलि खन्नुपर्छ, मल हालेर तौलिया गर्नुपर्छ, मल
मल हालेर खन्ने तौली गर्ने
तौलिया बनाएर ए तेमा खन्ने नि।
तौलिया बनाएर अनि खन्ने।
ए यो कस्तो यो मोल पनि राख्नुहुने रहेछ, यो के मोल हाल्न पर्छ?
मल हाल्नु बिना, मल बिना त हुन्न। हेर्नुहोस्, खाद मल होइन, अर्गानिक मल हाल्नुपर्छ।
गाई भैँसाको
ए गाई भैँसीको अर्ग्यानिक मल राख्ने है।
हजुर हजुर हजुर
ए अनि अन्टी र अङ्कल चाहिँ यसरी यो स्याउबारीमा काम गर्नुहुन्छ होइन?
हजुर,
काम गर्ने, यता मल हाल्ने, खन्ने, फेरि आलु लगाउने, च्याउलाई पनि हालिदिने, यता बिच बिचमा आलु पनि लगाउने,
ए ए आलु पनि लगाउनुहुन्छ?
आलु पनि लगाउने।
आलु पनि लगाइन्छ।
ए स्याउ चाहिँ यो के महिना पाक्छ खास?
यो भरौदेखि असोज अन्तिमसम्म पाक्छ।
असौज पाक्छ।
यो
ए कति छ तपाईँको स्याउ बगैँचा कति? यो त अब धेरै रहेछ नि।
लगभग अब 50-51 बोट जति छ,
ए 50-51 बोट है।
51 बोट जति, 52 बोट जति छ।
ए कति हुन्छ नि वर्षमा यसो आम्दानी पनि राम्रै हुन्छ होला।
त्यहाँ हुन्न। अब यहाँ यातायात सुविधा असुविधा छ, त्यसले गर्दा अब अलिकता बोकेर हिँडिहाल्नुपर्छ, त्यही भएर अलिक गाह्रै छ।
ए बोकेर तल लाने।
लगभग 40-50 हजार जति हुन्छ वर्षमा।
ए वर्षमा 40-50 हजार।
हजुर, सिजनमा
ए सिजनमा। ए अनि त्यही पनि यो अलिकति सडकदेखि अलि टाढा भएको कारणले गर्दा।
त्यही हजुर, सडक भए टाढा भएको कारणले गर्दा यहाँ यातायात असुविधा छ क्या, त्यही भएर बोकी नै हिँडिहाल्नुपर्छ।
ए अलिकति गाह्रो छ।
आफूले गाह्रै छ, आफूले बोक्न सकिन्न, बुढेसकाल लाग्यो,
अनि मान्छे लगाएर त्यो सडकसम्म लग्नुहुन्छ।
मान्छे लगाएर।
ए लगाएको कति भयो यो स्याउ?
यो त लगभग अब 52, 53, 54 सालमा लगाएको हो।
ए 54 सालमा लगाउनु भयो हो?
हजुर, 54 सालमा लगाएको।
ए
बिचबिचमा बिरुवाहरू सालबन्दी लगाउनुपर्छ।
ए अनि यो लगाइसकेपछि चाहिँ यसले कति वर्षमा चाहिँ यसले फल दिँदो रहेछ?
लगभग अब हो त 5 वर्ष भन्छन् तर 5 वर्षमा खास फलेन, 5, 6, 7 वर्ष लाग्छ,
ए 6-7 वर्ष लाग्छ है।
6-7 वर्ष लाग्छ
ए 6-7 वर्षदेखि यसले फल दिन सुरु गर्छ।
फल दिने सुरु गर्छ।
ए
राम्रोले त 4-5 वर्षको फुल्ने गर्छ क्यारे, तर अलि ठर्दैन।
ए स्याउ पनि कुन कुन जातको हुन्छ भन्छन् नि, यो चाहिँ कुन जातको हो जस्तो?
यो गोल्डेन, रोयल, रिचर 3-4 किसिमको हुन्छ, तर खास गरी आफूले अनुभव गरिरहेको छैन क्यारे। दुई यो रोयल र गोल्डेन रिचर छ,
ए यो चाहिँ रोयल हो। ए के यो मिक्स छ?
मिक्सर छ।
ए सबभन्दा चाहिँ राम्रो कुन चाहिँ हो जस्तो अलिकति राम्रो?
राम्रो रोयल राम्रो हुन्छ क्यारे देखानलाई, तर गोल्डेनलाई खानालाई पनि गोल्डेन मिठै हुन्छ।
ए अब तपाईँले यो मल है, अब अर्गानिक मल,
हजुर, अर्गानिक मल हेर्नु, गाई भैँसीको मल, गाई भैँसीको
ए गाई भैँसीको होइन बुवा, यसको चाहिँ जरामा खन्ने।
जरामा खन्नुपर्छ,
ए यहाँ तलतिर खनेको हो कि जोटेको हो त्यो?
तल जोटेको हो, खन्ने बाँकी छ, मल हाल्ने बाँकी नै छ।
ए ए
मल हालिसके कोही कोहीमा हाल्ने छ।
ए अनि यहाँ पानी पर्दैन? अनि पानी त हाल्न पर्यो नि।
पानी त्यहाँ पछि पानी बिरुवामा बेलनमा पानी हाल्नुपर्छ।
ए
पानी छैन कि पानीको छ, पानी ल्याउन सकिन्न यहाँ।
ए ए ए
सरकारले अलि अब हेर्ने कुरा हो कि राज्यले हेर्ने कुरा हो कि राज्यले अब त्यस्तै छ।
ए जे होस् अब किसानहरूलाई अब अलिकति अब स्याउ हुने ठाउँमा पानीको अभावले गर्दा अलिकति अब भने जति आम्दानी भएन।
होइन, पानीको अभाव छ, बने जति आम्दानी हुन्न, जे होस् आम्दानी हुन्न पनि। अब यातायात असुविधा छ, यातायात रोड गाडी रोड आएको छैन, उही बोकेर हिँड्ने।
ए, यो अनि किन यो सुके जस्तो लाग्यो नि अङ्कल, के भएको यो?
अवधि गयो यसको।
हाँ?
यो अवधि गयो। किरा यहाँ प्रायः जसो किरा लाग्छ। किराले यो दबाई छिर्काउनु पर्छ यो र पहिले भने जस्तो आम्दानी हुन्न। दबाई गरेपछि हुन्छ।
ए, दबाई चाहियो यसमा पनि?
दबाई चाहिन्छ।
ए।
काटछाँट गरी इनामेल चाहिन्छ।
यो त अलि ठुलै रहेछ होइन?
यो ठुलै छ।
यो कति वर्ष भयो होला? यो अलि पुरानै हो क्या हो?
यो त त्यही त 54 सालमा, लगभग 42 साल, 44 सालमा लगाएको, लगभग भइगयो 12-13 वर्ष।
ए, 44 सालमा लगाएको?
44 सालमा यो ठुल्ठुला।
ओहो, भनेपछि त 35-36 वर्ष भइगयो।
भइगयो, भयो।
ओहो।
कोही सुकेर गयो, कोही दाउरा बाल्यो, कोही सुकेर गयो, सब यो ठुल्ठुला मात्रै छ।
ए, सुकेको थियो?
सुकेर गयो कोही।
एहे, अनि साना साना पनि लगाउनु भएको रहेछ बिचबिचमा।
सानो साना यो त लगाउनु पर्छ यो त।
ए।
खाली खालीमा।
ठुलो फेरि अब जस्तो सुक्दै जान्छ।
सुक्दै जान्छ, सानो सानो लगाउनु पर्छ।
सानो फेरि लगाउनु पर्यो नि।
लगाउनु पर्यो।
ए, अनि यसमा चाहिँ यो झार जङ्गलहरूले यसले चाहिँ के कति असर पार्छ?
ए, यहाँ त असिना आन्छ, फुल्ने बेलामा असिना आएर असिनाले फालेर यो सालमा अलिकता बिग्रियो, हाने पनि बेसरी ठहर्यो, बिग्रियो। सब असिना र खर्यालीले बिगार्यो। असिनाले ठटायो भने त ठर्दैन।
ए, असिना आयो भने हुँदैन?
हुँदैन।
ए, असिनाले यसको के फुल झारिदिन्छ?
फुल झारिदिन्छ।
फुल झऱ्यो भने चाहिँ?
फुल झऱ्यो भने त कहाँ धेरै पनि बिगार्यो, झार्ने पनि गरिदियो।
हुन्न है? ए, कति उचाइमा हुँदो रहेछ, कति हाइट चाहिन्छ स्याउ
यो फल्नलाई? लगभग लाग्छ यो अब लगभग 4-5 हजार हाइटमा जति लाग्छ, माथि, धेरै माथि उड्नुपर्छ।
ए, 4000 हाइटमा हुन्छ यो?
कति छ है यहाँ मैले तुलना गरेको लगभग 2537 मिटर छ के अरे यो, तर योभन्दा अझै अग्लो पनि हुन्छ, भए पनि हुन्छ।
ए, समुद्र सतहदेखि?
सतहदेखि।
ए, 2500 हाइटमा छ तपाईँको यो जग्गा?
यो जग्गा छ।
ए, अनि जे होस् 2500 देखि माथि चाहिँ हुन्छ कि त्योभन्दा मुनि?
हजुर। तलको यो अनुसार हुन्छ। जति माथि लेखैमा लगाउने हुन्छ, औलोमा औलै लगाउने स्याउ पनि हुन्छ।
ए।
तर त्यो क्वालिटी क्वालिटी हुन्छ।
ए, सबैभन्दा राम्रो चाहिँ 4000देखि 5000सम्मको हाइटमा राम्रो हुन्छ।
हाइटमा राम्रो हुन्छ के अरे। यहाँ प्रायः जसो यो रुख वृक्षले गर्दाखेरिमा अलिकता रोग लाग्छ।
ए, रुख वृक्षले गर्दा कसरी रोग लाग्ने रहेछ अङ्कल?
यो रुख वृक्ष नजिक भयो नि यहाँ।
ए।
मनाङ, मुस्ताङ, जमसुङ, उतातिर रुख वृक्ष खाले कम छ, रोग लाग्दैन।
हजुर।
यो काठोमा अलिकता रोग लाग्छ कि, पह लाग्छ।
ए, पह। पह भयो भने हुँदैन।
यो सुक्छ।
ए, पानीको लागि के कस्तो गरी चाहिँ?
पानी त अलिकति ल्याइएछ के अरे, पहिले आफ्नो उसले निजी स्रोतबाट पैसा उठाएर 12-13 घरले ल्याइयो के अरे। अनि पछि गाउँ वडाले अलिकता उ दियो, अनि 1 लाख जति दिएथ्यो। त्यहाँबाट पानी मात्रै ल्याएको छ, यहाँ टङ्कीको उ छैन, केही छैन, पानी मात्रै खानेका लागि मात्रै ल्याएछ।
ए, स्थानीय तहले पनि हेरेको थियो?
स्थानीय तहले 1 लाख रुपियाँ जति अनुदान दिएथ्यो।
ए, अनुदान?
हजुर।
अनुदान पनि पाउनुभयो?
वडाबाट दिएको।
समूह छ?
समूह छ हाम्रो।
ए, कुन समूह हो?
यो रातामाटा बहुउद्देश्यीय कृषक समूह भन्ने छ।
ए, ठिकै छ, एकदम राम्रो राम्रो लाग्यो। यहाँ चाहिँ यस्तो स्याउ लगाउनु भएको रहेछ।
हजुर।
तर अलिकति यहाँको व्यवस्थापन अलि राम्रो नभएको कारणले गर्दा, यातायात पनि नआएको हुनाले तपाईँहरूले अलिकति बोकेर तलसम्म झार्दा अलिकति दुःख भयो नि अङ्कल?
भने जस्तो उ छ, हुन्न, फाइदा हुन्न।
भने जस्तो आम्दानी लिन सक्नु भएको छैन। तपाईँहरूले कसरी बेच्नुहुन्छ किलोको?
यहाँ ठाउँमा त्यही अब लगभग 3 साल जति भयो, 150 रुपियाँ किलो छ यो ठाउँमा।
ए।
राम्रो क्वालिटीलाई।
ए।
अनि त्यो हेरी हेरी 100 रुपियाँ पनि छ, 150 देखि तल छ।
ए, 150देखि मुनि।
हजुर।
ए, अनि तलतिर बेच्नु पर्ने बजारतिर?
अब तलतिर त त्यही हो 200 रुपियाँ जति, 200 त्यसै छ, त्यस्तै जान्छ, त्यहाँदेखि बढी जाने।
अँ। ए। अँ। ए, अनि तपाईँले त यो यत्रो स्याउ त फेरि अब होलसेलमा बेच्नुहुन्छ होला नि, होलसेलमा कसरी?
अब होलसेल अब यहाँ ग्राहकहरू आउनुहुन्छ र उही बोकेर किनाल्ने हो, अलिअलि किलोको हिसाबले दानाको हिसाबले बेच्ने हो।
ए, अब हामी चाहिँ यसो स्याउतिर पनि जाऊँ न।
हजुर, हस्
अनि अब के कस्तो फल्दो रहेछ त्यो स्याउ हेरौँ, हल्का यसो चाखौँ।
हस् हस्। अलिक सुक्छ भनेर
ए, यहाँनिर चाहिँ यसरी स्टोर गर्नुभएको छ। ए।
यहाँ ठो टनकै, यहाँ टनकै ठो त्यो छोराहरूले माथि उता बिक्री गर्न लगे।
अँ। ए। अँ। ए, सबै बेच्नुभयो?
उता उतातिर उता उठा
ए, भनेपछि चाहिँ यो त सबै गोल्डेन हो नि अङ्कल?
यो सबै गोल्डेन हो, रोयल सिधो सक्यो।
ए, सक्यो है। ए, यो चाहिँ अब गोल्डेन स्याउ अहिले, तर यो चाहिँ मिठो रहेछ कि।
हजुर, मिठो हुन्छ त्यो करुण।
अँ। ल हुन्छ, अब आजलाई यो भिडियो यहीँसम्म इन गरौँ। हुन्छ अङ्कल, धन्यवाद तपाईँलाई।
धन्यवाद छ तपाईँ भिडियो गरेमा, धेरै प्रचार प्रसार गर्नेमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर अङ्कल।
फेरि।